कुवा र ढुङ्गे धाराको चिसो कञ्चन पानीको सहर काठमाडौँ सुक्खा बन्दै गएको छ। नदी दोहन, परम्परागत इनारको विस्थापित हुँदै जानु र अव्यवस्थित निर्माणका कारण धारा कुवा सुकेका हुन्। नदी फोहोरको डङ्गुर बग्ने नालामा परिणत भएको छ भने पानीको सतह र मात्रा घट्दै गएको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले वातावरण जोगाउन र पानीको सतह बढाउन आकाशे पानी सङ्कलन योजना अघि सारेको छ। कुवा र ट्याङ्कीलाई पुनर्निर्माण गरेर छत र अन्य विभिन्न स्थानबाट खेर गइरहेको पानी सदुपयोग गरेर पिउन योग्य बनाउने महानगरको योजना छ।
जति जग्गा छ त्यो जग्गामा त्यो पानीलाई प्लटिङ गर्ने र तपाईँको इनार छ भने इनारमा राख्ने र इनार कतिपय सवालमा इनार उपयोग गर्दै आएको इनारहरू सुकेको छ। पानीको सतहलाई अब जमिनमाथि नल्याउने हो भने समस्या समाधान हुँदैन।
उपत्यकावासीले आफैले पानीको संरक्षण र सम्वर्धनमा ध्यान नदिँदा र सरकार वा अन्य कुनै आयोजनाले बनाइदेला भन्ने परनिर्भरताकै कारण पनि पानीको समस्या बढिरहेको वातावरण एवं खानेपानी विज्ञ तथा पूर्व मन्त्री गणेश शाह बताउनुहुन्छ।
काठमाडौँको चारैतिर जति हाम्रो जलाधार क्षेत्रहरू छ त्यसको चाहिँ संरक्षण गर्ने पहिलो काम हो। दोस्रो के हो भने पानीको हामीले के भन्छौँ भने यसलाई इफिसियन्ट युज, फारो भन्छ नि, कम पानीले कसरी चाहिँ गर्ने, त्यसैले के हुन्छ भने पानीको खर्च कसरी गर्ने त्यसको लागि प्रविधिहरू छ। जसरी तपाईँले हाम्रो बाथरुममा कसरी कम पानी भएको चाहिँ टोयलेट बनाउने, हामी खर नहुँदाखेरि कसरी कम पानीले नहुने।
पानीको पुनर्भरणमा सरकारले व्यवस्थापन गरे पानीको लागि घन्टौं लाइन बस्नुपर्ने बाध्यता हट्ने बताउँछन् पानी व्यवसायी र सर्वसाधारण पनि।
24 घन्टामा 4 पान्टी भन्दा सक्दैन। अब पहिला पहिला हो भने बिहानभरिमा गर्न सकिन्थ्यो, अहिले पानीको अभावले गर्दाखेरि हामीले यसरी पुऱ्याउन सकेको छैन। 10 दिनमा एकचोटि पानी आउँछ धारामा, आधी घन्टा एक घन्टा।
ठुलो खोलाहरूबाट चाहिँ पानीको मूलहरूबाट यो काठमाडौं उपत्यकामा पानी तानेर चाहिँ वितरण गर्नुभन्दा अर्को वैकल्पिक उपाय केही पनि देखिँदैन। अब घरका छत छतबाट आकाशे पानी जम्मा गरेर पनि त्यसलाई चाहिँ ट्याङ्कीमा जम्मा गरेर अब आफआफ्नो घरमा चाहिँ खानेपानीको व्यवस्था गर्दाखेरि पनि अलिकति सहज हुन्छ कि।
उपत्यकामा 5 लाख जनसङ्ख्यालाई मात्र पुग्ने पानी वितरण भइरहेको छ। त्यही पानी 27 लाखले उपभोग गरिरहेका छन्। महत्वाकांक्षी मेलम्ची खानेपानी योजना सम्पन्न नहुनु र पानीको समस्या दिनानुदिन बढ्दा आकाशे पानी सङ्कलन विकल्प नहुन सक्ने विश्वास गरिएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।